नमस्ते, good morning everyone, welcome back to my YouTube channel. म हो अञ्जना गुरुङ। सधैँ फेरि पनि आइसकेँ हजुरको सामुन्ने नयाँ भ्लग लिएर। सो साथीहरू, आज चाहिँ म जाँदैछु हाम्रो समाजघर अर्थात् डडुवा समाजघरमा र म तयार पनि भइसकेँ, भन्नाले तयार हुँदैछु। मैले यो हाम्रो दिदीबहिनीको टी सर्ट भइहाल्यो, यहाँ लुङ्गी पनि लाछु। अनि यो चाहिँ हाम्रो दिदीबहिनीको क्रमु भइहाल्यो, हाम्रो दिदीबहिनीको क्रमु भइहाल्यो यो हैन। अनि आज चाहिँ हाम्रो समाजमा के प्रोग्राम छ भनेर हजुरको मनमा लाग्न सक्छ होला। आज चाहिँ हाम्रो दिदीबहिनीहरूको सानो बैठक छ। हाम्रो दिदीबहिनीको बैठक चाहिँ 6-6 महिनामा बस्ने गर्छ। महिनाले त 6 नै छोयो होला, तर हामी बैठक बस्ने मिति चाहिँ तय भएको थिएन। तर आज हामी तत्काल बैठक बस्नुपर्ने भयो, कारण अहिले हाम्रो सुरज भाइ एकदमै पीडामा हुनुहुन्छ। भाइको दुईटै मृगौलाले काम गर्न छोडिसकेको छ। त्यसै सिलसिलामा सुरज गुरुङ बचाउ अभियान चल्दैछ। साथीहरू, हजुरहरूले पनि सामाजिक सञ्जालमा च्यापछ्याप्ती देखिसक्नुभयो होला। देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली बाबा आमा दिदीबहिनी दाजुभाइ सोल्टा सोल्टिनी हजुर सबैले चिन्नु भएको छ सुरज गुरुङ को हो, सुरज गुरुङको स्थान साङ्गीतिक क्षेत्रमा कुन स्थान छ भनेर हजुर सबैले थाहा पाइसक्नु भएको छ। सो आज सुरज भाइ चाहिँ एकदमै दुःखमा हुनुहुन्छ। उहाँको दुईटै मृगौलाले काम गर्न छोडिसकेको छ। त्यसकारण देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्णलाई यही आग्रह गर्न चाहन्छु, सुरज भाइको लागि आफ्नो ठाउँबाट सक्दो सहयोग गरेर सहयोग गरिदिनु होला। र आज हामी पनि भाइकै लागि भनेर हाम्रो तत्काल बैठक बस्नु परेको हो। यसै बैठकमा हामी भाइको लागि हाम्रो टुक्लेब्री दिदीबहिनी मिलेर आफू सक्दो रकम सङ्कलन गर्नेछौँ आजकै दिनमा र भाइलाई पनि पुर्याउनेछौँ। त्यसै सिलसिलामा हाम्रो दिदीबहिनीभित्रको हाम्रो आय व्ययहरू, ड्रेसको बारेमा अरू अरू धेरै कुराहरू पनि हामी छलफल गर्नेछौँ आजको बैठकमा। आजको बैठकको मेन पोइन्ट भनेको सुरज भाइ बचाउ अभियानमा आफू सक्दो रकम सङ्कलन गर्ने र भाइलाई हस्तान्तर गर्ने हाम्रो सोच रहेको छ। त्यसैले आज हामी हाम्रो समाजघरमा हाम्रो दिदीबहिनीहरूको बैठक बस्दैछौँ। साथीहरू, बैठकपछि सायद हामी सुरज भाइलाई भेट्न जान्छौँ होला। अब उठेको रकमहरू त दिनु पर्यो भाइलाई होइन, किनभने यतिखेर भाइलाई धेरै रकमको खाँचो छ। त्यसैले हामी जति सक्दो जति उठ्छ आज नै हामी भाइलाई गएर बुझाउनेछौँ। के कस्तो हुन्छ, भाइको अवस्था के कस्तो छ, के हुँदैछ उहाँको माहौल, हामी त्यो पनि बुझ्न जान्छौँ। साथीहरू, मैले भाइलाई देखाउन सक्ला या नसक्ला, मलाई अहिले पनि यति मन भारी भएको छ है। बिचरा यति राम्रो मान्छे, यति राम्रो मान्छे, यति इमान्दार मान्छेलाई यस्तो भइगयो। हुन त मान्छेको शरीर हो, कहिले के हुन्छ त्यो भन्न पनि सक्दैन होइन। जसको भागमा जे लेखेर आएको छ त्यो भएर नै छोड्छ। सो भाइको अवस्था कस्तो छ, के हुँदैछ, त्यो पनि हामी बुझ्न जाँदैछौँ। र मैले भाइलाई हजुरसँग सेयर गर्न सक्ला या नसक्ला, मलाई अहिले नै कस्तो भइरहेछ त्यो जति पनि सामाजिक सञ्जालमा भाइको फोटोहरू देखिरहेछ नि हामीले, त्यो देख्दाखेरि नै कस्तो माया लाग्दो भएको छ क्या, कस्तो भएको छ। अनि मैले त्यो प्रत्यक्ष देखाउन पनि सक्दैन होला कि हजुरसँग मैले देखाउन सक्दैन होला। हुन त आफ्नो प्राइभेसी भन्ने कुरो पनि हुन्छ, भाइको मनमा के छ के छैन होइन, म सबै त्यो बुझ्नेछु। र मैले भनिहालेँ, हामी पक्कै भाइलाई भेट्न, भाइको अवस्था बुझ्न जाँदैछौँ। मेन त भाइलाई रकम बुझाउन जाँदैछौँ हामी साथीहरू। के कस्तो हुँदैछ मिलेको जति म हजुरसँग सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला भन्दै म त तयार हुँदैछु साथीहरू। हाम्रो बैठक चाहिँ 11 बजेबाट भनेको छ, 11 बजेबाट स्टार्ट हुन्छ। ल साथीहरू, अब भने म जानुपर्छ, किनभने समय पनि निकै नै गइसकेको छ। अब भने म जानुपर्छ। हजुर पनि भिडियोमा जोडिरहनु होला। बाई बाई, सबैजनालाई शुभ दिन।
म चाहिँ शिवचोकमा आइपुगेँ साथीहरू। छाता नओढिकन घाम घाममा यसरी हिँड्दैछु म, यसरी क्रम ओढेर। यो बसहरू कसरी कुदाउँछ हेर्नुहोस् न।
कसरी कुदाउँछ के, डरै लाग्दो रे। मान्छे त हिँड्नै नपर्ने जस्तो आज हरन बजाइ बजाइ यस्तो अटेर गर्छ के। हेर्नुहोस् न कसरी कुदाउँछ के। डर पनि लाग्नु पर्ने साथीहरू, के गर्ने हो बाटो काट्न। सपना गुरुङ आइसक्यो रहेछ। ओ त्यहाँ देखेँ मैले सपना गुरुङ र निकिता गुरुङ। रोक्न, मैले बाटो काट्न नि सकेन, यहाँ डर लाग्यो मलाई एकदम। बल्ल बाटो काट्न सफल भएँ साथीहरू, म एकदम डरै डरै। यो चाहिँ शिव मन्दिर, शिव चोक हो है। नमस्ते नमस्ते, आयो हो? ए इन्द्रलाई कुरेको? ल ल म जाँदै गर्छु है। ए के, ए पोलियो थोपा खुलाउने रहेछ यहाँ। ल दुईजना भदिनीहरू भेटेको थिएँ, तर उनीहरू चाहिँ साथीलाई कुर्ने रे। म चाहिँ लाग्यौँ समाज घरतिर। गर्नु पिर परे। कति राम्रो भएको कि यो, तर मरेछ बिचरा। बन्द छ त हौ समाज घर त। ओके साथीहरू, म चाहिँ आइपुगेँ समाज घरमा। ल जोडा खै वा अँ नानीलाई फोन लाग्छ, नानीलाई ढोका खोलेको सूचना हो। नमस्कार मामा। ल बेल टाठो मुन्यो। ल है ल, म त क्यामेराम्यान हो कि फेरि मामा। छल्ले छाम्बै मुर्बेलै सर।
आयो रुइठा तयार कन्चपुरी कुरो हेर त्यो हामी कुरो कुरो।
ल साथीहरू, हाम्रो दिदीबहिनीहरू चाहिँ यति धेरैजना आइसक्नु भएको छ।
पानीलाई।
Hello guys, hello guys. आहा, कति राम्रो देखेको हौ, कति राम्रो देखेको हो अनि कति धेरै भएको। आज एकदम खुसी छु है म। यस्तै हुनुपर्छ है सधैँ, हाम्रो ग्रुप यस्तै सक्रिय हुनुपर्छ सधैँ होइन। नानी कहाँनिर छ तपाईँ? ल हात हल्लाइदिनु। ल झन् पछाडि पो फर्क्यो। ज्याउ त्यो तल नाथे बिहानी हो नि। भन्नु भन्नु।
टुकेहरू दिदीबहिनीले म नमस्कार गर्न चाहन्छु। स्वीकार्नु होला। अब नयाँ सालको आज कति दिन भयो, 6 गते भयो, तर ढिलै भयो नि। हजुरहरूलाई सबैले शुभकामना भन्न चाहन्छु। सुख शान्ति सबैले होस् है। नयाँ सालमा अगाडि बढौ, साओस्, भरिपूर्ण आशिष है। अब हामी चेलीबेटी एउटै मुठो हुनुपर्छ के। यो आम्री पाँचवटा छ, सिधो छ त, कोही सानो छ कोही उ छ नि त, बराबर छैन है। तर हामी दिदीबहिनी एउटै मुठा गऱ्यो भने त मिल्छ नि त, मिल्छ। यस्तो गऱ्यो भने कोही ठुलो कोही सानो हुन्छ नि त, त्यस्तो कहिले नि नहोस् है। तेरो मेरो नि नभनोस्, हामी जिन्दगीमा खुसी उ गर्ने हो है।
पैसा मैले भन्छु नि, दुःखले लान्छ पैसा, सुखले कसैले पनि लाँदैन। आजै पैसा छ हाम्रो 3 लाख कति रे, 3,83,000 छ भन्छ। अब स्वेटर किन्दा कति लाग्छ? मैले भनेको अब हामीले धेरै ठाउँमा पनि दिने होइन, हामी दिदीबहिनीले दिएको, जमाईहरूको दिदीबहिनी भरियाहरू भदिनीहरूले दिएको पैसा हो है। हामीले मैतीहरूले अलिअलि दिन्छ। दुई फेल गर्ने भनेको थियो, हामी दुई फेल हुन्न, हामी एउटै गाउँको हो है। त्यो दुई ठाउँ हुँदैन। तिनीहरूले पनि जति भए पनि तिनीहरूले उ गर्छ, हामीले यहाँ गर्ने, हामी उ गर्ने, त्यो दुई फेल गर्ने कुरा हामीले गर्नु नै हुन्न, गाउँको दिदीबहिनीले पनि गर्नु हुन्न। हामी एउटै हो नि त है। हामी कोही पाखाको कोही वारिपारिको होइन नि त, एउटै बाउको सन्तान हो हामी। भने ब्याजमा चलाउनु है, चलाउनु बढी भयो भने ब्याङ्कमा नै राख्नु, मेरो भन्ने मतलब है। हामीले फेरि जहाँ जान्छ नि त्यो कोष पैसा मात्रै नचलाउने के, हाम्रो व्यक्ति तर नै चलाउनु पर्छ, नत्र हामी सोह्र जाँदाखेरि नि अलिक गाह्रो हुन्छ है। म त्यस्तो भन्न चाहन्छु। राख्ने भन्छ बिहेमा त पैसा त धेरै त छैन बिहा त, तर धेरै भयो भने हामीले ब्याङ्कमा नै राख्ने हो होइन र भन्ने मेरो सोचाइ छ। हजुरहरू के भन्नुहुन्छ? हामीले स्वेटर के हामीले जसले ल्याइ नि लगाउने हो क्या। दिदीबहिनीको त अब यता उता जाँदा मात्रै पो लगाउँछ त, सबले त लगाउने कुरो आउँदैन नि त है। त्यसो भएर जस्तो ल्याउँछ त्यस्तै लगाउने हो। म यस्तो लगाउनु उस्तो लगाउनु हामी कहिले नि मिल्दैन नि, मिल्दैन है। हामी एकमुष्ट भएपछि जसले निर्णय गरेको छ त्यही चल्नुपर्छ। नत्र भने हामी अध्यक्ष भएको, सचिव कोषाध्यक्ष भएको हामीले बेकारै हुन्छ। किनकि जति जसले काम गर्छ त्यसले नै टोकाउँछ। हाम्रो सचिव र कोषाध्यक्षले म धन्यवाद गर्न चाहन्छु, धन्यवाद टक्राउन चाहन्छु। काम गर्न नै पर्छ, टोक नै आउँछ है। हामीले भन्छ, अब दिदीबहिनीले यस्तो गरेन उस्तो गरेन भन्छ, मैले नि भन्छ हिसाब यस्तो यस्तो गरेन उस्तो गरेन भन्छ। हिसाब गर्ने मान्छे हिसाब नै राम्रोसँग गर्नुपर्छ, टोक नै आउँछ, तर थाहा भए स्याबासी नै पाउँछ है। त्यो हिबा के अरे हाम्रो सबैको पैसा हो, दिदीबहिनीको, दिदीबहिनीले दिएको पैसा हो, हाम्रो व्यक्तिगत भन्नु न। त्यसो भएर हामीले राम्रोसँग नै चलाउनु पर्छ पैसा है, राम्रोसँग नै चलाउनु पर्छ। दुःख मान्नु गर्नु नि हुन्न। हामी कहिले तँता र मता नै हुन्छ, कहिले लडाइँ झगडा नै हुन्छ, त्यो हामीले यो मनमा लिनुहुन्न है, मनमा लिनुहुन्न। हामी सधैँ एकमुष्ट भएर हिँड्नुपर्छ। तर हामी गाउँमा जान्छ, ठाउँमा जान्छ नि, म गएँ त्यो गयो कसैले नै नभन्नु है। हामी एउटा गयो भने सबै गयो भनेर सोच्नुपर्छ है। हाम्रो दिदीबहिनी यहाँ पनि अब कोही त अब फुर्सद फुर्सद हुन्छ, कोही त हुँदैन। अब मेरो त झन् शनिबार बुहारी गए मात्रै हो फुर्सद, कि आज ऊ खाजा बनाउने मान्छे नै छैन। त्यस्तो हुन्छ कि मान्छेले जानु मन त किन नलाने, आफ्नो गाउँमा गयो कति माना मासु भात कसरी माना गर्छ होइन र। अब त्यस्तो पनि हामी जानु मन लाग्छ तर भ्याउँदैन। भ्यायो भने हामी जाने आफ्नो गाउँमा ठाउँमा, तर एउटा गयो भने हामी सबै गयो भने मन सोच्नुपर्छ। हामी त्यति म दिदी पनि त्यो गस्त भएको है, हामी जम्मा भएको पोखरा गाउँमा सबै हामी बराबरै सोच्नुपर्छ। गाउँकोले नि हामीले त्यस्तै सोच्नुपर्छ, हामीले नि गाउँकोले त्यस्तै सोच्नुपर्छ। हामी यहाँ पोखरा भएको पार्टीले हामी सबै मिलेर बस्नुपर्छ। बानी बेलामा त बानी छ नि, दिदीबहिनी झगडा गर्दैन र गर्छ, तर झगडा गरे नि बोल्ने हाँस्ने गर्नुपर्छ, तँ भन्ने होइन, गर्ने नि होइन, गर्नुपर्छ नि। लडा माझ्ने हुन्छ दिदीबहिनी दाजुभाइ नि है, तर मन दुख्ने आफ्नै दिदीबहिनी हो होइन र।
के भएको ए?
ल अब म यति समाप्त गर्न चाहन्छु, यादी विधि हुन चाहन्छु। हाम्रो सुरज भाइको के अरे उसमा हामीले सकेसम्म दिउँ है। हाम्रो त भाइ खलकदेखि नि हाम्रो बुढोले त उहाँ लिस्टमा हाम्रो नाउँ लेख्नुपर्छ, तिनीहरूले केटीबेटी कहाँ नाउँ लेखेन भन्छ है। जतै गए नि हाम्रो भाइकोले जाने हो होइन। सकेसम्म सबैले सहयोग गर्न भनेर कोषले 25,000 दिँदैछ। म त्यति भन्दै ल बिदा हुन्छु।
धन्यवाद अध्यक्षज्यू। म यहाँ भिडियो खिच्दैछु। न्याल्दो नै हुँदैन। हेलो छोबा,
हेलो, हामी आज दिदीबहिनीको सानो सानो मिटिङ थियो, अब भ्याएर निस्केको है गाइजहरू।
हेलो जोडे। हजुर हेलो।
हेलो नानी।
ल हामी सबै ड्रेसमा छौँ आज, हाम्रो दिदीबहिनीको ड्रेसमा र हाम्रो बैठक चाहिँ भइसकेको छ। सो अब चाहिँ हामी सुरज भाइनिर जाँदैछौँ, सुरज भाइलाई भेट्नको लागि। ए आउनुहोस् न हो, आउनुहोस्, आइजान। ए घोडा चढाउने चलाउने मान्छे
मसँग फोटो खिच्न मान्छे धेरै वाक्क लागेको छ क्या, साँच्चै हो। मैले जसलाई पनि फोटो खिच्न आइज भनेपछि माने छैन। अब
कति
धेरै दिदी पनि भएको भए दिदी पनि खिच्छ, अब त दिदी बहिनी हिँड्दैन।
आमै गाडी आयो, म त डर लाग्यो, गुटुटै पारिदियो नि त। Bye bye. Hello हाम्रो अध्यक्ष दिदी, हेलो नानी। अबि डर लाग्दो माल आयो नि त, आउनु। ल साथीहरू, हाम्रो दिदीबहिनी चाहिँ हाम्रो सुरज भाइलाई भेट्नको लागि जाँदैछौँ हामी। माया जतनले तिम्रो। बाई बाई बस। वा दिदी, दिदी, कस्तो राम्रो देखेको। हेलो हेलो, कति राम्रो देखेको। मेरो दिदीबहिनीहरू यत्तिकै त राम्री छ। जालमा फसे जस्तो छ, अनि के हो के हो। आमामा, यति राम्री राम्रीहरू कति राम्रो देखेको हो, साँच्चै नै यसरी राम्रो देखेको छ। सँगसँगै हिँड्न आउनु न। छल्ले छाम्बै मुर्बैलाई सारा। मकै कति राम्रो भयो रहेछ आमा। हेर्नुहोस् साथीहरू, मकै कति राम्रो भएको।
ल ल ल
कति राम्रो भयो के मकै है, पदिना नै रहेछ। ल जाम ओ जाम,
खासै आयो ल छैली त जो आयो हो दि खाना त्यो हेर्नु के भन्ने हो।
खो खो जामै स्वेटर सिले खेमो जामो जामो, पानी पर्न लाग्यो, आकाश त्यस्तो भयो।
शान्त फुलले फुलै फुल गर्थेँ यहाँ।
अँ है, शान्त हुँदा फुलै फुल थियो साँच्चै। छिटो आइज आइज,
शर्मिला दिदी हो
धेरै हुनेहरू मलाई देऊ।
लुङ्गी रङ क्रिम त मिल्दैन। कालो त जुन टी सर्टमा जुन कलरमा नि मिल्छ, जस्तो ल्याए नि हुन्छ, ल्याए नि हुन्छ होइन, जाने हो।
जस्तो
म त जान्न है लक्ष्मी, म जान्न,
किन यो खुसी छ बा, छ बा, के सानो भन्ने जोडा भन्ने अनि जोडा भन्नेले छ भन्ने गर्न पाउँदैन।
म जान्न।
ऊ पालालाई पाला ऊ बेल कमाउँदी, ऊ पाला बेल कमाउँदी म।
के पल्लो हो र? के अब यहीँ फले रहेछ है। ए कति पाक्यो रहेछ, कति तल हो त नि। आमा तपाईँले त बुटै काट्यो भने त बर्बाद भयो नि। अर्को साल के खाने हो? अर्को साल गोलीमार।
आम्मै, कति धेरै टिप्यो नि, एक बाल्टिन। कति मजाले फलेको छ नि, मोटो मोटो। ऊ काफल के, ए काफल होइन, पला। तुइ तुइ टु हामी मै तुइ न हाँगा खोइ देखाउनु त। आम्मै, त्यो टिपे रहेछ। चाख्ने
दिनु न हामीलाई, हामी पनि चाख्नु। थोरै दिनु न।
हेर्न जोगीहरू
यहाँ माथिबाट यो भाँडै खनाउनु।
होइन, भेटाउन डल्लीहरू हामी त उता जानु।
भेटाउन ल।
आमा बिचबाट
Oh my God.
पायो हामीले समयको फल। हेरौँ न है, समयको फल।
ल
धन्यवाद है तपाईँलाई।
धन्यवाद दाई।
त्यो बाबुलाई दिनु।
यहाँ यहाँ जानु चादर
अरू यहाँ
जम्मै लैजानु।
बुन्न र। धन्यवाद तपाईँलाई, यति धेरै पायो काफल।
चादर ल हुँदैन
समयको फल खानुपर्छ अरे क्या।
खाने। ल ओ my God.
ल
खसालिदिनु।
ल धन्यवाद दाई।
म धन्यवाद है तपाईँलाई, मुरी मुरी धन्यवाद। यस्तो गरौँ न एकचोटि हामी तिनवटाको।
ल
मिठो
कति वर्षपछि बल्ल चाखेको मैले।
होइन, पोलो खाएको हो नि स्याङ्जामा हामीले अलिअलि है। होइन साथीहरू, हामीले पायो। आमै मैले त जुठो गरिदियो, हाम्रो नानीले खानु हुन्न अब।
मन परेन?
ल
छैन, मिठो।
पला हेर्नुहोस्, पोखरामा पनि पला पाउँछ।
पला खाइयो हामीले, मिठो रहेछ।
मिठो भयो पला। आइसेलु, गुरुङ भाषाबाट पला, नेपालीबाट आइसेलु है।
ऐसेलु।
पला को को खाने हो?
ल धन्यवाद पलाको लागि।
चमे।
थेले मिमो
अरू वा छ भन्न, छोबालाई नि दिन चाहन्छु।
नानी
आजना छ भन्न जान्छ। कति राम्रो चौतारी
ल यहाँ उस भएन भने त भोलि बिहान उ गरेर एकैचोटि मैले यहाँ मासु त होस् न।
न।
चुमै दिलीपले सिजन अनुसार चाहिँ धन्यवाद यो मान्छेले त्यो दाइलाई।
ढेल छामो ओ चुन्ने टिकटक बन्न सिङ्गो करे थेमे नानी में चबेले छछा बा टोडा थेमे टोडा थेमे नानी में वा क्लिन थेमे आङ्गा क्लिन थेसो में न्युम गाना काम के जाम हामीसित
हाम्रो घरमा ग्रान्डफादर एक्लै छ, बच्चाहरूलाई पनि खाजा दिन पर्छ, त्यही भएर हामी चाहिँ लागेको। ल
हो, बाई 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 बाई, हामी छुट्टिनु पर्यो, भेटौँला है फेरि फेरि।
बाई। अब घुम्न जाने प्लानिङ नगर्ने, जान मनलाई फुत्तु फुत्तु निस्किने।
किन
अब जान्न, अब घुम्न जाऊँ भन्दा पनि जान्न म, अब एकदम थाकिसक्यो, थकित पीडित भइसक्यो।
हो? लु लु बाई बाई बाई। ल जाम त नि जाम। पारी वारी जमुना पारी जमुना जमुनाको फेतै। ब्राउनी ब्राउनी तुर्बा तिनको। Bye bye brownie. हजार हजार
आदि कान्छा सानो रो
सन्यो वा।
ल बाई बाई।
कति धुलो धुलो भएको आमासिङ धुलै तुतु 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 भन्छ त। आरएस चोक बाटो जाने।
यतिखेर भने म पाहुना घरमा आइपुगेँ। अनि यहाँ चाहिँ सलाद हेर्नुहोस् त राम्रोसँग सजाएको छ हामीले। को कोलाई आउँछ यसरी सजाउन कमेन्ट गरिदिनु होला है त। यो चाहिँ खानासँग खाने, यो चाहिँ दारूसँग खाने है। ल साथीहरू, कस्तो छ हाम्रो सजावट? के हो के रे यसको नाम? सलाद। सलाद सजावट कस्तो छ साथीहरू? यहाँ छ प्राउन अनि पापड भने यहाँ कुस हे कुस। वाउ, यस्तो रहेछ साथीहरू, हेर्नुहोस्। यहाँ के छ हेरौँ है त। वाउ, आमामामा, सुमा, के को सुमा? खसीको सुमा। यसलाई पनि ढाले ढाक्नुपर्छ हामीले। यहाँ भने रोटी छ है साथीहरू, रोटी छ यहाँ। पाहुनाहरू नआइपुगेको हुनाले यसरी राखेको छौँ। रोटी हो यो, हेर्नुहोस्। यहाँ हेरौँ है साथीहरू के छ। वाउ, अचार रहेछ। अनि यहाँ आलुदम, वाउ, ठिक्क बना रहेछ। यतिको बनाउनु पर्छ, धेरै बनायो भने जसरी नै उब्रिन्छ, ठिक्कको भएछ। ल साथीहरू, हामीले चाहिँ यसरी तयार पारिसक्यौँ। ल साथीहरू, हाम्रो खाना रेडी हुँदैछ पाहुनाहरूको लागि। यो चाहिँ बाजेको छुट्टै दाल तरकारी भात, दाल साग भात। हेलो साथीहरू, 9:30 भइसकेको छ, बल्ल मात्रै म घर आइपुगेँ। अनि पाहुना भात मैले पनि मजाले खाएँ है, हजुरहरूसँग सेयर त गरेन। पाहुनाहरू खाना खाएर जानुभयो अनि बल्ल मात्रै हामी खाएर म पनि घर आइपुगेँ। भिडियोको सुरुवातमै भन्थेँ नि त पाहुनाको खाना बनाउन जानुपर्छ भनेर, तर पाहुनाको खाना बनाउनु मान्छे त कता हो कता हो के। यहाँ बहिनीनिर आएको त बिचरा बहिनी र बुहारीले सबै पकाइ भ्याएको के साथीहरू। म त पाहुना जसरी खाएर मात्रै आएँ, बल्ल मात्रै घर। र आजको हाम्रो बैठकको मेन पोइन्ट चाहिँ सुरज गुरुङ बचाउ अभियान सङ्कलन गर्नु थियो। सो साथीहरू, हाम्रो दिदीबहिनीहरू मध्येमा जति पनि क्रोम्जे भाइ खलकमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो खलकमा नै दिने भन्ने कुरो भयो। र हामी क्रोम्जे खलकमा नभएकोहरू र हाम्रो कोषबाट गएर आज भाइलाई धेरै थोरै सहयोग गऱ्यौँ। त्यो रकम हामीले भाइलाई दिन गयो भाइको घरमा नै। र भाइको अवस्था चाहिँ एकदमै नाजुक थियो साथीहरू। हुन्छ नि, त्यो भाइलाई देख्ने बित्तिकै यस्तो माया लाग्छ कि जति मन थाम्न खोज्दा पनि त्यो आँसु रुकिरहेको थिएन मेरो है। एकदम यति हाँसिलो मान्छे, यति बोल्ने मान्छे, कस्तो कस्तो कता कता फुलेको जस्तो अनि स्किनहरू कस्तो कस्तो भइगएको। मैले भाइलाई त पुरा रूपमा देखाउन सकिनँ, देखाएन हजुरसँग। बिचरा किन देखाउनु त नि होइन, त्यस्तो नाजुक अवस्थामा बिरामी छ भनेर सामाजिक सञ्जालबाट सबैले थाहा पाइसक्नु भएको छ। सो मैले चाहिँ भाइलाई देखाएन, मलाई हजुरहरूसँग सेयर गर्न मन पनि लागेन कि, किनभने त्यो दबाईले गर्दा स्किनहरू कस्तो कस्तो भइगएको थियो, सबै बिबिराहरू आएको थियो यहाँभरि होइन। सो मैले सेयर गर्न पनि सकेन भाइलाई। अलिअलि झलक झुलुक त हजुरले देख्नुभयो होला पक्कै पनि, तर त्यस स्पष्ट रूपमा चाहिँ मैले देखाउन सकिनँ। हरेक ठाउँबाट हरेक क्षेत्रबाट भाइको लागि रकम सङ्कलन हुँदैछ। हाम्रो भाइ पहिलाको अवस्थामा होस् है, यही कामनाका साथ कस्तो लाग्यो हजुरहरूलाई कृपया प्रतिक्रिया दिनुहोला। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।